पुस्तक भाइ फ्यामिली यो नेपाल समाज या गाउँ।
हुनुहुन्छ भने यहाँ मलाई सम्पर्क गर्नुहोला।
नमस्ते, नमस्ते। Hello everyone, namaste, Tashi Delek, and welcome back to my channel, Dorjee JCM Vlog. It's me, Smiling Lama from Pokhara. And guys, so today I'm going to share the video. It's a really blessed video. And so firstly, I would like to say big congratulations to Lama Jimba David Gurung. He completed his 3 years, 6 months, 3 days retreat Tsam in our Pharping, the retreat center, which is finished with our JCM Lama, Lama Tashi Dargye and Lama Antim. So congratulations to you all. And then so today in this video, I make specially to you, Lama Jimba. I'm sure you are my subscriber too, because we are one Kagyu. And so this is for you and also for your family. And then so one thing I want to say that, yeah, so you and your family is very lucky that, yeah, so I know that, yeah, your family also requested to Rinpoche that 3 months before, yeah, so they already make the something then. So Rinpoche was busy in Delhi, in KB, for praying for His Holiness Karmapa, the father Parinirvana, Mipham Rinpoche. So Rinpoche was joined in there. So then, so our Rinpoche is very honest and kind. So never difficult if people they request, he never say that no. So that's why. So I'm sure that you guys, your family, and you, especially you, yeah, and very lucky that, yeah, so Rinpoche just came yesterday, and so you can get today the Rinpoche that's you, the congratulation, that's, yeah, the program. And then tomorrow Rinpoche again back to India. Okay, so that's all. And so hope you love this video. And then I write here, I say small message specially for your family, yeah. Okay, so hope you love this video, and then I'm sure most of my subscribers will watch this video too, yeah. Okay, and bye bye and Jai Buddha.
नमस्ते। नमस्ते, टासी देलेक ल। नमस्ते, नमस्ते, टासी देलेक ल। नमस्ते, नमस्ते, टासी देलेक ल। नमस्ते, टासी देलेक ल। नमस्ते, नमस्ते, नमस्ते। नमस्ते, टासी देलेक, नमस्ते। ल, हाम्रो लामाहरू अब रेडी गर्दैछ। यहाँ लामाहरू टासी देलेक ल। ल, टासी देलेक है।
यो कुकुली सम्बन्धी हो।
खास गरी यो फुल चाहिँ तपाईँहरू हात हातमा समातेर बस्नु।
10 भइसक्यो।
आजको भोजन व्यवस्थापन टाओ एसोसिएसनबाट यता किचनतिर पनि मैले सबैलाई देखाएको।
अनि मैले अब
नमस्ते, टासी देलेक।
यहाँ फोटो खिच्ने बेलामा नबोलाउनु यार सोल्टी।
यहाँहरू धेरै हल्ला नगरिकन, यहाँहरू बिना हल्ला बसिदिनु होला र आइदिनु होला। आमाहरू यतापट्टि मेरो अगाडि, आमाहरू मेरो अगाडि यो जुन अरेन्ज कलरको कुर्सीहरू सजाएका छौँ, आमाहरू यता तपाईँहरू आउँदै, आमाज्यू, आमाहरू, सल्लाहकारज्यूहरू यतापट्टि, कार्य समितिका अध्यक्षज्यू लगायत फ्रन्टलाइनमा यहाँहरू आसन ग्रहण गरिदिनु होला। लामा गुरुहरू यहाँ पूजाको आफ्नो झिन्दाहरू, भक्तजनहरू, यहाँलाई हामी स्वागत पनि गर्दछौँ। र आज दशौँ दशौँ रोगी हुनुभएको हाम्रो लामा खेद्रोङ कर्म झिम्पाको यो चाहिँ गद्दी रोहन भन्ने भनिन्छ। कार्यक्रममा हामी यहाँ भेला भएका छौँ। उहाँको यो 14औँ पुस्तासम्म यो काँसे लामाको पालादेखि लामा घ्युपा काँसे लामाको
कार्यक्रममा पाल्नुहुने आदरणीय हाम्रो रिम्पोछे, ढुब्चेन रिम्पोछे लगायत सबै लामा गुरुहरू, सबै यस सोपाल समाजका अध्यक्ष लगायत कार्य समिति, महिला समूहका अध्यक्ष र कार्य समिति। सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं।
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। त्रिरत्नलाई नमन गर्दै आज यहाँ सोपाल समाजमा ऐतिहासिक चौथौँ पुस्तकको गुरु डेभिड लामा, उहाँ 3 वर्ष 3 महिना छाममा बसेर वज्रयानको विधिपूर्वक परम पूजनीय मणिमहेश शेरब रिन्पोछे जस्तै एउटा अमूल्य, एकदम गाह्रो जेसु अर्थात् सबैले एउटा खुसी मनाउने, त्यो पनि एउटा धार्मिक सम्बन्ध। हाम्रो हिते लामा 13औँ पुस्तक भएको कारणले अब यो सोपाल समाज या गाउँको मान्छेहरूलाई निरन्तर एउटा धर्म सम्बन्ध, सुख दुःखमा सेवा दिने एउटा गुरु चाहिन्छ। त्यो गुरु एउटा अरूलाई एउटा पूजा गर्ने, अरूलाई एउटा अब जस्तो समस्या, जस्तो एउटा स्थिति आउँदा एउटा दोहोरो र भन्दाखेरि सूत्र र तन्त्र दुवै अध्ययन गर्ने एउटा मौका जुटेर हजुरहरूलाई एउटा गाउँ गाउँ, सोपालको गाउँमा, सोपालको समाजलाई यसरी एउटा जुटाइदिएको धेरै राम्रो हो। किनभने यो एउटा ठुलो जिम्मेवारी पनि हो। समाजवासीहरूलाई मार्गदर्शन देखाउने भन्दाखेरि त्यो चाहिँ बुद्धले सूत्रमा जे जे भन्नुभएको छ, त्यो सबै अध्ययन गरेर त्यही मार्गदर्शन गराउनुपर्छ। साथसाथै पूजा अब झामचौक गर्ने आदि सबै यो लोसम चोसुङमा, के अरे, सिकिन्छ, छाम बस्दाखेरि त्यो समाजको अब अध्यक्षज्यू, कार्य समितिहरू, यहाँ उपस्थित भएको हिते लामाज्यू र उहाँको शिष्यहरू अनि सम्पूर्ण लामाज्यूहरूलाई पनि म आज धेरै खुसी सहित एउटा राम्रो उदाहरण राख्नुभएको छ सोपाल समाजमा। त्यसै गरेर हामी दर्शन अर्थात् सम्पूर्ण प्राणीहरूलाई हितको लागि काम गर्ने हो। चाहे सकेसम्म त एउटा बोधि।
म बोलाउँदैछु यहाँलाई म।
आशीर्वाद कार्यक्रम भरपूर सकिन साथ अब अनि सोपालको पालो आएको बुझिदिनु होला।
कृष्ण सोल्टी कहाँ हुनुहुन्छ? तपाईँ एकछिन मलाई भेटिदिनु होला यहाँ। यसै गरी
སངས་རྒྱས་རིན་པོ་ཆེ།
खाम पनि पाएको छ, भित्र पैसा छ, भित्र पैसा पनि छ। यो खाम कसैले खसालेको हो भने मलाई सम्पर्क गर्नुहोला। काठमाडौँ सोपाल समाज। हाम्रो आजको व्यक्तित्व, हाम्रो कर्मजिम्पाको मावलीहरू, यहाँहरू पनि लाइनमा आइदिनु होला।
आदरणीय भक्तजनहरू, यहाँ मलाई एउटा शुभकामना
आज दोर्जे लोपेन भएर हामी सोपाल समाज सम्पूर्ण एकदमै खुसीको साथ मनाउन पाउँदा र यस सोपाल समाज भनेको हामी सबैको उद्गम स्थल पोखरा सोपाल समाज। र आज हामीले यसरी हाम्रो दोर्जे लोपेन हाम्रो बाबुलाई चाहिँ पाउँदाखेरि हामीले यहीँ उहाँलाई चाहिँ सम्मान।
जेबिङ गुरुङको महावली हाम्रो श्री सोपाल कर्म समाजको अन्तर्गत कर्म सहाय भाइखलक हाम्रो कर्म जुम्पाको आजको हाम्रो प्रमुख व्यक्तित्व हाम्रो दोर्जे लोपेन जेबिङको महावलीहरू पनि पाउनुभएको छ।
आदरणीय लामा गुरुजीसँग अत्यन्त बधाई तथा शुभकामना व्यक्त गर्दछु, किनभने हामी एउटै अभियानमा छौँ र हामी धर्मभन्दा माथि, जातिभन्दा माथि, देशभन्दा माथि, भाषाभन्दा माथि, सम्प्रदायभन्दा माथि उठेर समग्र मानव हितको लागि कसरी एउटा सुख, शान्ति, आनन्द हुन सक्छ र कसैलाई विभेद बिचमा लिएर ग्रहण गर्नलाई म अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद छ। यहाँ सबैलाई हार्दिक शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो तावाङ एसोसिएसन हुन्छ, नाचिदिनु होला। पालो पाल्नुभएको छ। यो लाइन लाग्दाखेरि अनि भोजन ग्रहण गर्दाखेरि उहाँहरूलाई अलिकति प्रायोरिटी दिनुहोला। उहाँहरू अलिक टाढा फर्केर जानुपर्ने हुन्छ। उहाँहरूलाई अलिकति तपाईँहरूले अगाडि यो खाना राखिदिनु होला। मनेसङ आमा समूह चितवनका बुवाहरू, आमाहरू।
ओ, सुदर्शन दाइ।
आदरणीय भक्तजनहरू, भर्खरै मैले यहाँ संस्थागत नामहरू पनि मलाई यहाँ उपलब्ध भएको छ। हाम्रो चार भन्ज्याङ तब्रु समाजका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिहरू लाइनमा। तब्रु समाज अध्यक्ष ठाकुर गुरुङ, ठाकुर तब्रु लगायत कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, रपकोट निलगिरी तब्रु समाज, यहाँहरूको यहाँ संस्थागत नाम उपलब्ध भएको छ। र यसै गरी यहाँ मेडलका लागि तयार भइदिनु होला। काठमाडौँ यहाँ चाल पाएको छु। यहाँहरू पनि तपाईँहरूलाई अलिकति टाढा फर्किनु पर्नेछ, अलि अगाडि आइदिनु होला। र यो स्वयंसेवक साथीहरू उहाँलाई अगाडि वातावरण मिलाइदिनु पनि विनम्र अनुरोध गर्छु। युवा अध्यक्ष हाम्रो रामकाजी भाइ कहाँ हुनुहुन्छ? युवा अध्यक्ष रामकाजी गुरुङ, रामकाजी भाइ, कृपया मलाई भेट्नुहोला। ज्ञान, सीप, क्षमता ठुलोस्, फलोस् भन्ने कामनासहित यो हार्दिक बधाई तथा शुभकामना पत्र प्रदान गरिएको छ भनेर हाम्रो चितवन निवासी हाम्रो ह्यान्डलुम समूह दाजुभाइहरूले पठाउनु भएको छ र यहाँ सिग्नेचर गर्नुभएको छ अध्यक्ष श्री भद्रबहादुर गुरुङ र महासचिव नेत्रबहादुर गुरुङजीले यो पाल्नुभएको छ। आमा अध्यक्ष रक्षा गुरुङ पनि पाल्नुभएको छ, आमाहरू पनि पाल्नुभएको छ। सम्पूर्णलाई हाम्रो दोर्जे लोपेन कर्म झिम्पाको चितवनबाट आएको भर्खरै परेर समय फेरि पनि यहाँलाई यो सुनाउन चाहन्छु। हार्दिक बधाई तथा शुभकामना। ह्यान्डलुम समाज चितवनबाट पाल्नुभएका हाम्रो बिरु गुरुङजीले आर्थिक कामनासहितको हार्दिक बधाई तथा शुभकामना प्रदान गरेको छ। र यो भेजी र शुभकामना पत्र हाम्रो डेभिडको अलिकति मुख्य व्यक्तित्व कर्म झिम्पा, हाम्रो दोर्जे लोपेन कर्म झिम्पाको माओवादी खलक, यहाँहरू कहाँ हुनुहुन्छ? यहाँ अगाडि आइदिनु होला गुरुको सम्मानको लागि।
ल, नमस्ते। नमस्ते। ल, खाना रेडी हुन लाग्छ है। ओके। नमस्ते, नमस्ते, नमस्ते। हजुर। के ल, ल, आरामै हुन्छ?
हजुर।
ल, नमस्ते है। ल, टासी छोलिङको हाम्रो। ल, हस्, हुन्छ।
धेरै धेरै धन्यवाद।
उताबाट, उताबाट।
ग्रहण गरेर मात्रै आफ्नो कर्तव्यमा लागिदिनु होला। धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्। ॐ शान्तिः। शान्तिर्भवतु।
वाङ हाल्नु टोक्छ।
हुनुहुन्छ भने यहाँलाई सतर्क गर्नुहोला।